यति हुँदाहुँदै पनि उहाँहरूले फेरि धरपकड शैलीमा पसल कबल तुरुन्त अहिले भर्खरै खाली गर्नुहोस्, 24 घन्टाभित्र खाली गर्नुहोस् भनेर उहाँहरूले ज्यादतीपूर्व एउटा बर्बरतापूर्ण तरिकाले चाहिँ हामीलाई हट भन्नुभएको छ। यसको नाइके विशेष गरी उहाँहरूको बिचमा के चलखेल छ, कसो चलखेल छ हामीलाई थाहा छैन। हामी यो देशका नागरिक बकाइदा तपाईँको देशका विभिन्न तपाईँको संस्थामा विभिन्न ठाउँमा चाहिँ कर दाखिला गरेर व्यवसाय गरेका हामी नागरिक हौँ। हामीसँग बकाइदा तपाईँको उहाँहरूलाई महानगरपालिकालाई साक्षी राखेर गरेको सम्झौता छ, जुन सम्झौताको अवधि अझै एक वर्ष बाँकी छ। यसबिचमा पनि पाटन उच्च अदालतले चाहिँ एउटा चाहिँ तपाईँको आदेश दिएको छ। यो आदेश सबैलाई चाहिँ उहाँहरूले नमानेर यो आदेशको तपाईँको विरुद्धमा उहाँहरू गएर जबरजस्ती गर्नुभएको छ। यो कामको हामीले घोर भर्सना गर्दछौँ।
झन्डै तपाईँको चाहिँ एक डेढ वर्ष अगाडिदेखि नै यो सञ्चय कोषको बिल्डिङ हो हाम्रो काठमाडौं महल चाहिँ। यो सञ्चय कोषको बिल्डिङमा चाहिँ हामी यो ग्राउन्ड फ्लोरमा चाहिँ झन्डै 70देखि 75जना व्यवसायीहरू चाहिँ हामी यहाँ व्यवसाय गरेर बसेका छौँ। र सञ्चय कोषबाट चाहिँ 2076 सालबाट चाहिँ हामी सब लिजमा छौँ। उहाँहरूले चाहिँ जीवा सपना जेबी भन्ने एउटा टेन्डरवाला ठेकदारलाई चाहिँ यो महल चाहिँ ठेक्कामा दिनुभएको छ र त्यहाँ चाहिँ हामी व्यवसाय गरेर बसेका साथीहरू छौँ। र हामी 75जना व्यवसायीहरूसँग चाहिँ 81 पौषसम्म चाहिँ हाम्रो एग्रिमेन्ट छ, सम्झौता छ। त्यो सम्झौता अवधिसम्म चाहिँ हामीले चाहिँ बस्न पाउनुपर्छ भनेर हामीले चाहिँ एउटा हकको लागि सम्मानित अदालतसम्म हामी पुगेका थियौँ। त्यहाँ पुग्दा चाहिँ हामीले स्टे अर्डर लिएर आएका छौँ। तैपनि महानगरपालिकाले यो सम्मानित अदालतको आदेशलाई पनि नमानेर धरपकड गरेर हजुरको चाहिँ यसमा चाहिँ व्यवसायीलाई अहिले नै आतङ्ककारी शैलीमा हेर्नुहोस्, आतङ्ककारी शैलीमा यहाँ हामी राज्यलाई ट्याक्स कर तिरेर बकाइदा राज्यको चाहिँ एउटा नागरिकको हिसाबमा हामी बसेर ट्याक्स तिरेर व्यवसाय गरेर बसेको व्यवसायीलाई तपाईँको चाहिँ एउटा चाहिँ धाराको टुटी निकालेर फाल्न खोजे जस्तो यहाँ चाहिँ यत्रो तपाईँको चाहिँ व्यवसाय गरेर बसेका साथीहरूलाई तडक भडक गरेर आएर दादागिरी शैलीमा हाम्रो महानगरपालिकाका चाहिँ एसएसपी साहब राजु पाण्डेले चाहिँ हिजोदेखि नै व्यवसायीलाई यहाँ चाहिँ हातपातसम्म पनि गर्नुभयो। महानगरपालिका प्रहरीहरूले राज्यले कुन समयको अधिकार दिएको छ त्यो कार्यपालिकालाई त्यो उहाँहरूलाई थाहा होला।